ABC Upbeat. Alright, hello, namaste and welcome to ABC Upbeat. ABC Upbeat नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर। यति बेला तपाईँ आफ्नो टेलिभिजन स्क्रिनमा एबिसी न्युज हेर्दै हुनुहुन्छ र एबिसी न्युजको यो समय यानि कि शुक्रबारको यो समय भनेको एबिसी अपबिटको रहनेछ र एबिसी अपबिटमा तपाईँहरूलाई अवगत नै छ, हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग चाहिँ यहाँ आएर रमाइलो कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट तीनजना चर्चित गायकहरू त्यसै गरी गायिका हुनुहुन्छ, उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अविनाश घिसिङ, त्यसै गरी तृष्णा गुरुङ र रूपक डोटेल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सबैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सम्पूर्ण।
अविनाशजीबाट सुरु गरौँ।
नमस्ते। हजुर,
केमा व्यस्त त हिजो आज?
अब अहिले चाहिँ विशेष गरी भर्खरै मेरो एल्बम कन्ट्री साइड अब यो साउन्डमा रिलिज हुँदैछ। मेरो सेभेन्थ एल्बम हो यो। यसको गाडी त जर्मनको भर्खरै भिडियो रिलिज गरेका छौँ, अनि त्यो प्रमोसनतिर अलिक हुन्छ नि, त्यतै छ।
तपाईँको गीतहरू अलिकति टिपिकल हुन्छ कि अलिक गाडी त जर्मनको, योभन्दा अगाडि त्यही एल्बमबाटै ओठेको सही छाप यस्तो गीतहरू, पहिला पहिलाको गीतहरू पनि तपाईँको उदाहरणीय गीतहरू रहेका छन्, अलिकति एक्स्ट्रा गर्न रुचाउनुहुन्छ।
सही छ। हजुर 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 हजुर।
यो चाहिँ पहिलादेखि नै यस्तो थियो कि होइन मैले म्युजिकमा अलिकति एक्स्ट्रा गर्नुपर्छ भन्ने सोच आएपछि चाहिँ?
त्यो मेरो पहिल्यैदेखि नै त्यही थियो सोच पनि त्यही, र अरूको भन्दा अलिकति फरक होस् र कल्चरलाई जुन हाम्रो आफ्नो कल्चर छ त्यसलाई चाहिँ भनौँ न हामीले एकदम प्रयोग गर्नुपर्छ भन्ने एउटा सोच। अर्को कुरा आफ्नो लिसनर एउटा आफ्नो हुन्छ नि त, त्यही भएर म जहिले पनि अलिक भिन्नै गर्ने कोसिस चाहिँ गर्छु।
डेफिनेटली। अब अविनाश घिसिङले सेन्टिमेन्टल गीत अलिक ट्रेजेडी सङहरू गायो भने त नसुहाउला र ट्राई पनि गर्नुहुन्न होला सायद तपाईँ अब।
होइन, छ मेरो सेन्टिमेन्टल गीतहरू, जस्तो यो कन्ट्री साइडमै छ तपाईँको मेरो मन नेपाली मेरो तन नेपाली, अब यो पनि एकदम सेन्टिमेन्टल एउटा राष्ट्रिय गाना हो। अनि अर्को बादललाई छेडी छेडी भन्ने छ, यो जुन एउटा रियल लाइफसँग रिलेटेड छ, मेरो आफ्नो पर्सनल रियल लाइफसँग।
यो गीत सुन्न आतुर छु म, वास्तवमा मैले सुन्न पाएको छैन तपाईँको।
हजुर, एकदम सेन्टिमेन्टल आरएनबी छ त्यो पनि।
अलराइट, त्यो गीतको लिरिक्स अहिले सुन्नेछौँ हामी, किन भन्दाखेरि कस्तो चाहिँ रहेछ तपाईँको मेल खान्छ भन्ने चाहिँ उत्सुकता जाग्यो मलाई।
हजुर।
तृष्णाजी, तृष्णा गुरुङ, युट्युबमा यति धेरै हिट हुनुहुन्छ तपाईँ, यति धेरै भ्युवर्सहरू आउँछ तपाईँको गीतमा, व्यस्तता चाहिँ केमा छ हिजो आज तपाईँको चाहिँ?
हजुर हजुर। हिजो आज चाहिँ अब भर्खरै मेरो नयाँ गीत साँझको बेला रिलिज भएको छ होइन, रिलिज भएको 2.5 महिना भयो। त्यसकै प्रमोसनका साथसाथै अहिले अब नयाँ म्युजिक छिट्टै नै ल्याउने भन्ने उसले चाहिँ म रेकर्डिङहरूमा एन्ड then अब अपकमिङ सोजहरूको प्रिपरेसनहरू चल्दैछ।
अलराइट, जस म्युजिकमा व्यस्त हुनुहुन्छ।
हजुर,
साँझको बेलाको रेस्पोन्स पनि राम्रो आइरहेको छ तपाईँलाई, युट्युबबाट भिडियोको होस् अथवा गीतको म्युजिकको होस् राम्रो रेस्पोन्स आइरहेको छ।
एकदमै, हजुर, एकदमै। हजुर हजुर
कस्तो लागिरहेको छ जुन मेहनत अहिलेको फल पाइराख्नु भएको छ नि?
हजुर। एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
खुसी लागिरहेको छ।
हजुर।
अलराइट, सो हामीसँग अर्का गायक रूपक डोटेल पनि हुनुहुन्छ। रूपकजी, तपाईँलाई फेरि पनि एबिसीमा एकचोटि स्वागत छ।
धन्यवाद।
अनि हाम्रो अविनाशजी, त्यसै रूपकजीसँग हामी पहिला पनि बसेका छौँ लाइमलाइटमा है।
हजुर,
सो रूपकजीको चाहिँ व्यस्तता केमा हिजो आज तपाईँको चाहिँ?
अहिले त्यही नै हो। अब मेरो भनौँ न फोर्थ एल्बम, त्यसको तयारी हुँदैछ। यो उल्लास पछिको फोर्थ एल्बम, अनि यसैको कामहरू चाहिँ भइरहेछ अहिले।
नाम सोच्नुभयो एल्बमको?
नाम सोचिसकेको छैन, दुईवटा गीत रेकर्डिङ भयो, अब तिनवटा बाँकी छ। नाम चाहिँ अब बिस्तारै सोच्ने तयारीमा छु।
जस खुसीकै नाम हुन्छ होला तपाईँको नामहरू अलिकति टिपिकल, अलिकति खुसी नै खुसीले भरिएको, उमङ्ग, उल्लास, अब यस्तै यस्तै खाले नै आउँछ होला सायद।
त्यो पनि अब यस्तो छ, अब भनौँ न दुईवटा एल्बमको जुन नाम त फरक फरक, मेरो ऊबाट मात्रै आएन एल्बमहरू होइन। जस्तो अब सङ्गीतकार हुनुहुन्छ नि, उहाँहरूसँग मेरो सहकार्य हुने भएको कारणले सुरुमा चाहिँ सुरेश अधिकारी दाइसँग भयो। त्यति बेला अब अलिकति पहिल्यै नै एउटा चाहिँ अब गुराँस भनेर राखियो। त्यसपछि चाहिँ उमङ्ग उल्लास भनेर चाहिँ अब आलोक सरसँग त्यो नाम जुर्यो। र अब चाहिँ बसन्त सापकोटाज्यूसँग छ मेरो अबको चाहिँ एल्बमको तयारी र काम भइरहेछ। र नाम कसरी जुर्छ त्यो बारेमा अझै पनि म चाहिँ अझै क्लियर छैन, तर एउटा चाहिँ जस भनौँ न एउटा सिक्वेन्स एउटा हेरेर त्यो एउटा चाहिँ राम्रै नाम आउला, जुर्ला।
नाम राखिसक्नु भएको छैन। ओके, त्यो नाम राख्दाखेरि हुन्छ नि अलिकति त्यो नाम चाहिँ फाप्छ फाप्दैन, अलिकति मान्छेहरू कतिपय मैले गायक गायिकाहरूलाई देखेको छु जो चाहिँ ज्योतिषीको सल्लाह अनुसार नाम राख्नुहुन्छ, कुन चाहिँ वर्डबाट राख्ने र कुन चाहिँ शब्द राख्ने भन्ने हुन्छ।
हजुर, पक्कै पनि। हजुर,
त्यस्तो गर्नुहुन्छ कि हुन्न तपाईँ चाहिँ नाम राख्दाखेरि एल्बमको?
हुन्छ। हामी अब कहिले चाहिँ गर्न नभ्याइएला, तर आर्टिस्टहरू यो कुरा गऱ्यो भने चाहिँ पक्कै पनि त्यो कुरालाई चाहिँ अलिकति मान्छ जस्तो लाग्छ मलाई होइन। मैले पनि अब जस त्यो कुरालाई मान्छु अलिकति एउटा नामबाट, जस्तो जहाँ पनि हामीले बाहिर हेर्दा पनि त्यो एउटा लक हेरेको कारणले ब्यानरहरूको नाम अथवा फिल्मको नामहरू पनि त्यो नाम छोटिरहेको हुँदैन होइन, छुट्याइरहेको हुँदैन। त्यो कारणले हामी पनि अब त्यसलाई विश्वास गर्छौँ। र त्यो भनौँ न एउटा सही ज्योतिष हामीले चाहिँ कतै सुनेर यसले सही भन्छ, उहाँले सही भन्नुहुन्छ भन्ने थाहा पायो भने फलो गर्न सक्छौँ हामी।
ल जान्नुहुन्छ डेफिनेटली। ओके अविनाशजी, कन्ट्री साइड नाम किन यो?
कन्ट्री साइड गाउँ छेउ, अब त्यसमा सिम्पल खासै उ त छैन, गाउँ छेउ। अर्को कुरा अब आफैले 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 हजुर हजुर
आफैले राख्नु भएको कि अरू कसैले चाहिँ तपाईँलाई रिफर गरेको थियो? आफैले राख्नुभयो। त्यही त, कन्ट्री साइड अब तपाईँको म्युजिक भिडियो हेरेँ, कन्ट्री भन्दा बाहिर छ, आउट अफ कन्ट्री छ त्यो म्युजिक भिडियो एउटा पनि होइन?
हजुर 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 हजुर। त्यो कन्ट्री साइड भनेको गाउँ छेउ हो होइन। अब गाउँ छेउमा चाहिँ भनौँ न विदेशतिर पनि तृष्णा पनि थाहा छ, युकेतिर अलि सिटीभन्दा अब बाहिर अलि गाउँ उसलाई चाहिँ कन्ट्री साइड भन्छ होइन।
कन्ट्री साइडमा छ।
अब यो चाहिँ खास चाहिँ म अब पहिले फेरि गाउँ छेउमा गाउँमा जन्मेको मान्छे, सिन्धुपाल्चोकमा। अर्को कुरा आफ्नो एउटा भनौँ न आफ्नो प्राकृतिक र आफ्नो देशको जुन सुन्दरता छ त्यसलाई पनि अलिकति टच हुने सबै कुरा मिलाएर जस कन्ट्री साइड राखेको।
ओके, देशको माया खुबै धेरै नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई तपाईँको कुराहरू सुन्दाखेरि, किनकि तपाईँको गीतहरू पनि धेरै गीतहरू तपाईँको म्यासेजवाला गीतहरू पनि छ, जुन गीतले चाहिँ म्यासेज पनि दिइरहेको छ सोसाइटीमा होइन?
हजुर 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 हजुर।
यो देश प्रेमले ओतप्रोत भएको भावनाहरू चाहिँ कसरी आउँछ मनमा?
डेफिनेटली त्यो स्वाभाविक हरेक नागरिकलाई आफ्नो देशको चिन्ता हुन्छ। त्यो मध्येमा मलाई पनि चिन्ता छ, जति हामी तपाईँलाई छ, जस्तै तृष्णालाई पनि छ, रूपकलाई पनि छ होइन, देशको चिन्ता छ नि। सबभन्दा ठुलो देश, अनि त्यसपछि आमा, अनि त्यसपछि आफू हुन्छ क्या। तपाईँको देशै भएन भने त यत्रो 21औँ शताब्दी भइसक्यो, तपाईँको चाहिँ हामी दुनियाँ कहाँ पुगिसक्यो, तर हामी जहिले पनि त्यही छौँ। सोर्स हामीसँग टन्नै छ, सोर्स नपुगेको होइन, हरेक कुरा छ। तर यो अब पोलिटिक्सले गर्दाखेरि यो भयो।
Definitely.
तर मेरो कन्ट्री पनि डेभलप भयो भने हामी नेपाली जनता एजुकेटेड हुन्थ्यौँ होइन। हामीले धेरै यस्तो अहिले जुन हामी समस्या झेलिरहेछौँ होइन, यो वर्ष पनि हामीले धेरै समस्या झेल्यौँ, यो कुराहरू पनि हुन्छ नि।
Exactly.
सबै ऊ भयो भने देशलाई र हरेक नागरिकलाई सुविधा पाउँछ। हरेक नागरिकलाई सुविधा पाउनु भनेको आफूलाई पाउने हो त्यसपछि।
एक्ज्याक्टली. ओके तृष्णाजी, तपाईँ चाहिँ देशप्रति कतिको देशसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, देशसँग सम्बन्धित त हुनुहुन्छ नै, जस्तो नेपालको पोलिटिक्सदेखि लिएर अरू जति पनि घटनाक्रमहरू हुन्छ नेपालमा होइन, त्योहरूसँग विज्ञ राख्नुहुन्छ तपाईँ, जानकारी राख्नुहुन्छ?
हजुर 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 हजुर। म त खासै त राख्दिनँ है, अनेस्टली भन्नुपर्दा।
धेरै जस्तो दिनचर्या चाहिँ कसरी बित्छ बिसाइड्स म्युजिक?
बिसाइड्स म्युजिक मेरो त दिनचर्या स्टार्टै म्युजिकबाटै हुन्छ होइन। फर्स्टमा चाहिँ उठ्ने बित्तिकै म एभ्रिडे म not guitar, like freshen up भएर ब्रस स्रस गरेर एन्ड then रियाज गर्छु होइन।
गिटार समात्नुहुन्छ, harmonium?
अनि रियाज गरेपछि 1 घन्टा जस्तो, अनि त्यसपछि बल्ल गिटार समाउँछु। एन्ड then घरको अलिअलि कामहरू हुन्छ ममलाई सघाउनेहरू, एन्ड then अनि दिउँसोतिर चाहिँ अब स्टुडियो जानुपर्नेहरू, कहिलेकाहीँ अब यस्तै इन्टरभ्युजहरू, अनि कहिलेकाहीँ चाहिँ अब हामी भ्यालीदेखि बाहिर हुन्छ, कन्ट्रीदेखि बाहिर हुन्छ, यसरी नै।
भनेपछि म्युजिक बाहिर जानुहुन्न तपाईँ, जे गर्नुहुन्छ म्युजिकमै रहेर बस्नु र गर्नुहुन्छ, म्युजिकको सेरफेरमा त्योसँग लिङ्कअप भएको कुरा मात्र गर्नुहुन्छ।
हजुर, धेरै जस्तो चाहिँ त्यही नै हुन्छ होइन। बट then कहिलेकाहीँ अब फ्यामिली फ्रेन्ड्सहरू पनि भेटेर आउँछु त्यस बिचमा।
ओके रूपकजी, अलिक रमाइलो कुरा गरौँ न। हुन्छ नि अलिकति गायक गायिका आफ्नो घरमा चाहिँ सेलिब्रेटी भए पछाडि चाहिँ त्यसको फाइदा रिलेटिभ्सले अनि छिमेकीहरूले पनि उठाउँछन् रे। तपाईँलाई चाहिँ त्यस्तो घटनाक्रम भएको छ कि छैन जतिखेर चाहिँ अब प्राइभेट पार्टीहरू होस्, त्यहाँ गयो, कसैले बोलाएर गयो, इन्भिटेसन थियो गयो, त्यसपछि रूपक डटले अब गीत गाइदियो न एक दुईवटा, यस्तो हुन्छ कि हुँदैन?
पक्कै पनि एउटा भनौँ न उहाँहरूले अब एउटा गाउँछ भनेर थाहा पाइसकेपछि भन्नुहुन्छ, तर कस्तो भने कहिलेकाहीँ चाहिँ अलिकति एउटा सिनारी हुन्छ, कहिलेकाहीँ घुम्न गएको छ साथीभाइहरू र त्यसमा नयाँ साथीहरू पनि हुनुहुन्छ, ल गाउनु न त भन्दा यो हाम्रै माहौल हो, ठिक छ, आफूले पनि मैले पनि रमाइलो गर्न चाहिरहेको छु भनेर त्यो चाहिँ गाइहालिन्छ होइन। तर कहिलेकाहीँ चाहिँ अब अलिकति अप्ठ्यारो पनि हुन्छ, कहिले हामी कुन मोडमा पनि भइरहेको हुन्छौँ होइन।
एउटा गेस्टको रूपमा जाँदाखेरि गीत गाइदियो भनेर त्यो भनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ प्रेसर हाई हुन्छ होला, कस्तो माहौल बनिरहेको छ, के गर्नुपर्ने?
होइन, त्यो पनि सिचुएसनल हुन्छ, अब कस्तो कन्डिसन छ होइन, त्यो अनुसार हुन्छ। अब जस्तो एउटा मिल्दोजुल्दो माहौल छ भने हामी अब गाउँछौँ, एउटा ठाउँ राम्रो भयो भने होइन, त्यो कारणले मिल्दोजुल्दो एउटा सुइटेबल ठाउँ भयो भने गाउने। तर कहिलेकाहीँ चाहिँ त्यस्तो अप्ठ्यारो मलाई मात्र होइन सबैजनालाई नै पर्छ त्यो होइन।
त्यसले सङ्गीतको व्यावसायिकतामा र एउटा गायकको व्यावसायिकतामा असर पार्छ कि पार्दैन त्यस्तो कुराले चाहिँ विशेष गरी?
होइन, एउटा कस्तो भने हाम्रो एउटा प्रोफेसनै कस्तो छ भन्दाखेरि अब सिङ्गिङ होइन, म्युजिकसँग रिलेटेड छ। पक्कै पनि हामीलाई कसरी चिन्नुहुन्छ भन्दाखेरि एउटा गाउनु भएको चिन्नुहुन्छ तपाईँलाई। जस्तो अब गायकको हिसाबले चिनिसकेपछि सुरुमा झट्ट मलाई देख्ने बित्तिकै अथवा एउटा सिङ्गर जसले भनौँ न अविनाश दाईलाई, कृष्णजीलाई जसलाई देख्ने बित्तिकै के आउँछ भन्दाखेरि त्यो ठ्याक्कै दाइलाई देख्ने बित्तिकै दाइको गीत घुमिसकेको हुन्छ उसको दिमागमा होइन, उहाँको गीत देख्ने गीत घुमिसकेको हुन्छ।
त्यही सोध्नु मन लाग्यो, म त्यो क्वेसनै थियो, तपाईँले ठ्याक्कै भनिदिनु भयो। जस्तो उहाँलाई देख्ने बित्तिकै, अविनाशजीलाई चाहिँ अगाडि देख्ने बित्तिकै गीत त घुम्छ, कुन चाहिँ गीत मोस्टली उहाँको याद आइहाल्छ तपाईँलाई अविनाशजीलाई देख्ने बित्तिकै चाहिँ?
पक्कै पनि म त अब धेरै अगाडिबाट नै अपडेटेड छु होइन उहाँको गीतहरूसँग। अब मेनली चाहिँ म त्यति बेला एकदमै उहाँको चलेको गीत अब सुनको बाला गीत नै हो। म जुन एउटा गीत मात्रै भन्दाखेरि कि जस्तो सुन्नु त सबै सुनिरहेको छु मैले, सुनको बालाहरू त्यो होइन, अनि छ सबै छ नि, अब उहाँको सबै मैले गीतहरू सुनिरहेको छु।
धेरै छ, धेरै छ, उहाँले धेरै हिटमा पनि दिनुभएको छ।
त्यस्तो हुन्छ भने जस्तै।
Definitely.
अनि त्यही कारणले उहाँहरूले पनि अब गाइदिए हुन्थ्यो भनेर त्यो एउटा गफ अरू गफ आउँदा पनि त्यो कतिखेर गीत गाइदिन्छ भनेर उहाँले वेट गरिरहेको हुनुहुन्छ। सकेसम्म हामी चाहिँ कम्फर्टेबल हुने कोसिस नै गर्नुपर्छ, तर कहिलेकाहीँ मात्रै हो त्यो अलिकति अप्ठ्यारो सिचुएसन पनि हुनसक्छ भन्ने कुरा।
Definitely. Alright, so Avinashji, यस्तो भएको होला नि तपाईँलाई पनि, जब पार्टीमा जाऊ त्यो गीत गाउने मुडै छैन, मुडै छैन, त्यहाँ गएर रमाइलो गर्ने, ग्यादरिङ गर्ने, साथीहरूसँग कुराकानी गर्ने, कहिलेकाहीँ त गफ पनि गराउनु, कति गीत त गाइरहेको हो भन्ने हुन्छ, तर कसैले आएर प्लिज एउटा गीत गाइदिनुहोस् भनिरहँदाखेरि, माहौल नबनिरहँदाखेरि, तर गाउनु पर्दाखेरिको मोमेन्ट चाहिँ कस्तो लाग्छ विशेष गरी?
हजुर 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 हजुर। गाउनु पर्दाखेरि चाहिँ मलाई चाहिँ अब जस्तै जहाँ पायो त्यहीँ गाउने भन्ने कुरा पनि हुँदैन र हरेक मान्छेको आफ्नो पर्सनल लाइफ हुन्छ होइन, व्यक्तिगत लाइफ हुन्छ।
हुँदैन त्यो। एक्ज्याक्टली।
त्यो मलाई चाहिँ त्यो रिक्वेस्ट गरेको खासै मन पर्दैन। अघि जस्तै रूपकले भने जस्तो हामी कतै साथीभाइ कहिलेकाहीँ हुन्छ नि, अब एकदम मनदेखि नै हुन्छ, अब इन्भाइरोमेन्ट मिल्यो भने चाहिँ अब त्यो आफ्नै टाइपको कहिलेकाहीँ हुन्छ नि, त्यो हुन्छ। तर मलाई चाहिँ त्यो चिज होइन, प्रोफेसनलाई जहाँ पायो त्यहाँ मिसयुज गर्नु हुँदैन।
डेफिनेटली।
मेरो आफ्नो सोचाइ, तर उहाँहरूले कसरी बुझ्नु हुन्छ त्यो आफ्नो कुरा हो। प्रायःले चाहिँ बुझ्नेले चाहिँ प्रायःले चाहिँ हो यो साथीभाइले पनि, जस्तै मेरो पनि साथीभाइहरू हुनुहुन्छ अहिले, उहाँहरूले पनि भन्नुहुन्छ क्या प्रोफेसनल हो यो, जहाँ पायो त्यहीँ उ गर्नु हुँदैन।
डेफिनेटली। एक त नेपालको सङ्गीत व्यावसायिक भएको छैन भन्ने कुरा हुन्छ र सङ्गीत व्यावसायिक नहुनु भनेको गायक गायिकाहरू योसँग सम्बन्धित व्यक्तिहरू व्यावसायिक हुन गाह्रो हुन्छ र यस्तो कुराहरू भइरहँदाखेरि चाहिँ असर पर्छ गायक गायिकालाई।
हजुर हजुर। असर पर्छ तपाईँको।
डेफिनेटली।
अर्को कुरा हामी भनौँ न, हामी एकअर्कामा रेस्पेक्ट गर्दैनौँ। हामीले गरेको कामलाई खासै हामी भनौँ न, स्पेसली हामी नेपाली हरेक कुरामा क्रिटिसाइज। अब जस्तै भनौँ न तृष्णा भयो होइन, रूपक भयो, राम्रो सिङ्गरहरू हो होइन, उहाँहरूलाई चाहिँ हामीले अब गर्न सक्ने के भने अब गीत सुन्ने, तर उहाँको चाहिँ अब गीत सङ्गीतलाई माया गर्नु पऱ्यो नि त होइन, राम्रो चिजलाई त तपाईँको त एप्रिसिएट गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
तर हामीमा त्यो छैन। मैले चाहिँ कति भोगेको हुन्छ नि अब, तर गर्ने पनि हुनुहुन्छ फेरि
हजुर।
पक्कै पनि।
होइन, गर्ने पनि हुनुहुन्छ धेरैजना।
एक्ज्याक्टली। अलराइट, सो तृष्णाजी, तपाईँलाई नि भएको छ यस्तो कुराहरू? जुन प्रश्न मैले गरेको थिएँ कि माहौलको बिचमा चाहिँ गीत गाइदेऊ तृष्णा, यति राम्रो गाउँछ तिमी, मान्छे नै राम्रो छ, माहौल तात्छ ल गाइदेऊ न त एउटा भन्ने अफरहरू आउँछ नि, बेला न कुबेला बजिने होला हुन्छ नि कहिले।
हजुर हजुर हजुर। हजुर, त्यस्तो भइरहन्छ युजली, किनभने अब ग्रुपमा कोही नयाँ साथीहरू हुनुहुन्छ अनि इन्ट्रोड्युस गर्दा चाहिँ उहाँ चाहिँ सिङ्गर हो भनेर भन्छ। सिङ्गर भन्ने बित्तिकै फेरि एउटा गीत गाइदेऊ न भन्ने खालके सिचुएसनहरू चाहिँ पर्छ। तर मलाई त्यस्तो सिचुएसनहरू चाहिँ अति नै उस लाग्छ, दाइले भने जस्तै अलिक अक्वर्ड अनि अलिक राम्रो लाग्दैन मलाई पनि होइन।
जस्तो अकवर्ड फिल हुन्छ त्यो
हजुर,
अड फिल
अकस्मात त्यस्तो आयो भने चाहिँ।
अड फिल हुन्छ होइन।
हो।
अनि सो मैले चाहिँ गाउँदैन भने चाहिँ गाउँदैन गाउँदैन।
अलराइट, सो सोसल नेटवर्कको कुरा गरौँ अलिकति।
म पनि त्यही हो।
अब सिङ्गरहरू सोसल नेटवर्कमा कसरी बिताइराख्नुहुन्छ, सोसल नेटवर्कसँग कसरी लिङ्कअपमा हुनुहुन्छ भन्ने कुराहरू। रूपकजी, दिनमा कति घन्टा चाहिँ फेसबुकमा समय बिताउनुहुन्छ तपाईँ? यस्तै यस्तै प्रश्न गर्छु म अपबिटमा वास्तवमा।
फेसबुकमा जस हामी पहिला पहिला भेट्दाखेरि तपाईँले सोध्नुहुन्थ्यो यो क्वेसन होइन, अलिकति 1-2 वर्ष अगाडिकै इन्टरभ्यूमा, त्यति बेला म खासै अपडेटेड हुन्थेन, कहिलेकाहीँ मात्रै म्यासेजहरू के आएर रहेछ भनेर मात्रै हेर्ने हुन्थ्यो भने अहिले चाहिँ मेन त अब हामी काममै भइन्छ होइन, त्यो बाहेकको कुनै फुर्सद पाएपछि चाहिँ अलिकति अपडेट हुने कोसिस हुन्छ। आफूले पोस्ट गरेको ठाउँमा कति लाइक्स आयो होइन, कमेन्ट्सहरू कति आयो भने त्यो
त्यो कुर्न मजा आउँछ है वेट गर्नमा।
हजुर।
एउटा चासोको विषय हुन्छ होइन। त्यो कारणले पनि फुर्सद हुँदाखेरि भन्नाले जस आफ्नो एउटा कामको माहौलमा चाहिँ त्यो याद पनि हुँदैन, तर फुर्सद भएको बेलामा जस अपडेट गर्ने र त्यसपछि चाहिँ बरु बाँकी अरू हेर्छु होइन फेसबुकमा चाहिँ जस त्यही हो।
त्यो आफ्नो पिक्चरहरू लिएर हाल्नमा चाहिँ कतिको एक्साइटमेन्ट आउँछ तपाईँमा चाहिँ, कति एक्साइटेड हुनुहुन्छ? एउटा फोटो दिनुपर्छ, मैले हाल्नुपर्छ, राम्रो त्यसलाई एडिट सेडिट गरेर त्यस्तो गर्नुहुन्छ?
मैले चाहिँ एकदमै त्यो टाइमिङ हेरेर नै गर्छु। जस्तो अब प्रोग्रामहरू हुन्छ उहाँहरूले चाहनुहुन्छ होइन, जसरी हामीलाई मन पराउने साथीहरू नै त्यहाँ हाम्रो पेजमा अथवा फेसबुकमा हुनुहुन्छ होइन, त्यो कारणले आफ्नो अपडेटहरू चाहिँ गर्नै पर्छ। सो त्यही भएर आफ्नो कार्यक्रमहरू हुँदाखेरि अथवा रेकर्डिङहरू हुँदाखेरि त्यो गर्नुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ अपडेट हुन्छ। र कहिलेकाहीँ चाहिँ काम पनि नभएको बेला पनि हुन्छ, कहिलेकाहीँ अफ सिजन हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ फेरि कहिलेकाहीँ चाहिँ भनौँ न धेरै समय हुँदाखेरि आफू अर्कै तरिकाले उहाँहरूसँग नजिक पनि हुनको लागि आफ्नो घुमेको अथवा केही हाल्नुपर्छ जस्तो लाग्छ। तर त्यो भन्दैमा अब त्यस्तो हुन्छ नि अनावश्यक नै चाहिँ म त्यति हाल्दिनँ।
Definitely, alright. ओके, जस्तो हुन्छ नि फेसबुकमा रिक्वेस्टहरू, फ्रेन्ड रिक्वेस्टहरू आउँदाखेरि एक्सेप्ट चाहिँ कसरी गर्नुहुन्छ? म्युचुअल फ्रेन्ड हेरेर अथवा कोही राम्रै देख्यो भने ल गरौँ न त टाइपको?
अनि एउटा त्यो अहिले त मेरो त्यो भनौँ न अब पेज पहिलाको मैले फेसबुकलाई पेजमा कन्भर्ट गरेँ, अनि फेरि अर्को चाहिँ एउटा भनौँ आफूले भेटेको साथीलाई पनि आफ्नो फेसबुकमा हाल्नु नपाउँदाखेरि त्यो ग्याप राखेर के पहिलेबाट जस्तो अब 4000 पुगिसकेपछि नै ग्याप राखेर जो भेटेको साथीहरूलाई मात्रै गर्ने, जो नजिक हुन्छ आफूले, किन भन्दा आफूले चिनेकै मान्छेसँग गफ गर्न पाइएन भन्ने किसिमले त्यो एउटा ग्याप राखेर एक्सेप्ट भइरहेछ अहिले चाहिँ। त्यसमा पनि अब म्युचुअल फ्रेन्ड पनि हेर्छु र फेरि कहिलेकाहीँ चाहिँ कोही अब साथी एउटा प्रसङ्गले बन्न खोज्नुहुन्छ होइन, केही कामको हिसाबले अथवा एकदमै उहाँहरूले चाहिँ आफूसँग कुरा गर्न खोज्नुहुन्छ भने उहाँहरूको त्यही अनुसार फिलिङ्स त हामीले बुझिन्छ, मेसेजमा पनि उहाँहरूले चाहिँ केही लेख्न सक्नुहुन्छ होइन।
म्युचुअल फ्रेन्डै हेर्नुहुन्छ त्यसो भए? डेफिनेटली।
र अनि त्यसपछि उहाँहरूको अब त्यो प्रोफाइलमा अब उहाँहरूको कसरी छ उहाँहरूको होइन कुराहरू
सबै चेक गर्नुहुन्छ अनि मात्रै एक्सेप्ट गर्नुहुन्छ।
त्यो कुराले पनि हुन्छ अब सबै कुराले।
अलराइट। सो अविनाशजी, तपाईँ चाहिँ कति घन्टा बिताउनुहुन्छ फेसबुकमा, विशेष गरी दिनमा? एक दिनको कुरा गर्छु म।
एक दिन अब जस्तै कहिलेकाहीँ त 2-3 दिन पनि अपडेट हुन्न होइन। अनि जस्तै अघि रूपकले भने जस्तो आफू फ्री भएको बेला चाहिँ तपाईँ जस्तो म फ्री भयो भने कहिलेकाहीँ 3-4 घन्टा पनि बसिदिन्छु होइन। अब न्युजहरू पढ्छु, अब कस कसको के के भइरहेछ होइन, अब साथीभाइलाई पनि अपडेट पनि हुनु पऱ्यो, प्लस अब एउटा रेस्पोन्स पनि गर्नु पऱ्यो नि त
अपडेट पनि हुन्छ नि फेसबुकबाट नै।
सही।
होइन। साथीभाइले म्यासेज गरेर हुन्छ, फ्यामिलीले।
फेरि तपाईँहरू गायक गायिकाहरूलाई चाहिँ एक प्रकारले फेसबुकबाट चाहिँ पब्लिसिटीको लागि पनि सहयोग हुन्छ नि, किनकि एउटा प्राइभेट टेलिभिजन जस्तो भएको छ, तपाईँले म्युजिक भिडियो युट्युबमा राख्नुहुन्छ, त्यसलाई सेयर गर्नुभयो भने टेलिभिजनमा त्यति धेरैले हेरेको हुन्छ कि हुँदैन त्यो टाइममा एक्ज्याक्टली थाहा हुँदैन, तर एटलिस्ट फेसबुकमा ढिलाइ भए पनि हेर्छन्, सायद त्यसमा पनि फाइदा हुन्छ तपाईँहरूलाई।
हजुर हजुर हजुर, हेर्छ, धेरै फाइदा छ सोसियल नेटवर्किङमा। तपाईँको आजको जमानामा त त्यो भएन भने त धेरै गाह्रो हुन्छ।
डेफिनेटली।
हामीले त एकदम यो फेसबुक युट्युबले त एकदमै राम्रो उ गरेको छ।
एक्ज्याक्टली। एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, जस्तो 120 जना म्युचुअल फ्रेन्ड छ, एउटा केटा छ, 2 जना म्युचुअल फ्रेन्ड छ, एउटा राम्रै केटी छ, एक्सेप्ट कसलाई गर्नुहुन्छ?
हजुर हजुर हजुर। म तपाईँको प्रायः हुन्छ नि, म प्रायः त्यति प्रोफाइल हेर्दिनँ अनि प्रायः सकेसम्म म सबैलाई एक्सेप्ट गर्छु।
एक्सेप्ट गर्नुहुन्छ।
हजुर, मेरो दुईवटा छ अहिले, पेज पनि छ अनि प्लस अर्को पनि छ, फेरि अर्कोको पनि गरिरहेको हुन्छु म होइन।
त्यो 5000 ओभर भएपछि पेजमा दुईवटा छ।
जस एकदमै अब कुनै कुनै चाहिँ अब फेक आइडीहरू पनि आइरहेको हुन्छ होइन, त्यो चाहिँ त्यस्तो थाहा भइहाल्छ, नत्र नर्मली सबै प्रायः एक्सेप्ट भइरहेको हुन्छ।
एक्ज्याक्टली। अब यत्तिकै वर्षदेखि सङ्गीतमा हुनुहुन्छ, तपाईँलाई म्यासेजहरू आउँछन् होला, त्यहाँ केटाको पनि केटीको पनि, राम्रो पनि आउँछ होला, नराम्रो पनि आउँछ होला, कसैले राम्रो तपाईँलाई तारिफ गर्नुहुन्छ होला, कसैले चाहिँ रिप्लाई नगरेपछि रिस पोख्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ तपाईँले चाहिँ, तपाईँको साइडबाट चाहिँ के भन्नुहुन्छ?
हजुर, आउँछ आउँछ आउँछ। हजुर हजुर। अब रेस्पोन्स त आफूले पनि अब गर्नु पर्यो होइन। मेन कुरो त अब कहिलेकाहीँ चाहिँ अब त्यस्तो भइरहेको हुन्छ, तर भए पनि म चाहिँ त्यस्तो माइन्ड गर्दिनँ होइन। अब जस धन्यवाद होइन, जे जस्तो भयो भने धन्यवाद, अब हुन्छ नि के छ कस्तो छ त्यही।
अलराइट। सो तृष्णाजी, तपाईँलाई त धेरै दुःख दिन्छन् होला फेसबुकमा, विशेष गरी केटाहरूले।
हजुर, आइरह हुन्छ मेल एभ्री डे जस्तो।
के भन्नुहुन्छ? मेसेजहरू पनि गर्नुहुन्छ होला, एक्सेप्ट नगरेपछि उहाँहरूले मेसेज गर्नुहुन्छ होला, मेसेजहरूलाई तपाईँले रेस्पोन्स गर्नुहुन्छ कि हुन्न उहाँहरूको चाहिँ?
हजुर, पहिला स्टार्टिङमा भर्खर भर्खर त अब कतिजनाले अब हुन्छ नि दिनको 10-15वटा यस्तो चाहिँ मेल आउँथ्यो। अनि कोही कोही मेल्सहरू चाहिँ जुन चाहिँ अब अलिकति जेन्युन लाग्ने, अलिकति मन छुने मेल्सहरू लेख्नुहुन्थ्यो होइन, त्यति बेला चाहिँ thank you यस्तो भनेर चाहिँ लेख्ने गर्थ्यो।
हजुर।
तर अहिले चाहिँ अलि साह्रै पढ्ने भएकोले चाहिँ खासै म मेल खोलेर चाहिँ हेर्दिनँ होइन, बट then स्टेटसहरूमा चाहिँ उहाँलाई चाहिँ उहाँहरू सबैजनालाई चाहिँ थ्याङ्कफुल भनेर चाहिँ।
ओके, तपाईँलाई त्यो मेसेज आउँदाखेरि चाहिँ धेरै चाहिँ तपाईँको गीतको प्रशंसा गर्छन् कि रूपको प्रशंसा गर्छन्?
दुइटै।
दुइटै गर्नुहुन्छ, किनकि कतिले चाहिँ गीतको प्रशंसा गर्न छोडेर रूपतिर लागिरहेको हुन्छन्, तिमी राम्रो छौ, तिम्रो एक्ट पनि राम्रो छ, तिमीले गिटार बजाएर तिम्रो म्युजिक भिडियोमा कस्तो राम्रो देखेको छौ, गीतको मतलब छैन, गीत कस्तो छ उहाँले तपाईँलाई फिडब्याक दिनुहुन्न, त्यस्तोहरूलाई रिप्लाई गर्नुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ कि सोध्नुहुन्न तपाईँ मेरो गीतको बारेमा नि भन्नुहोस् न कस्तो छ भनेर?
हजुर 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 हजुर। होइन, त्यस्तो त सोध्दिनँ। हजुर।
सोध्नुहुन्न। अलराइट, सो अलिकति अब यो माहौल अपबिटको हाम्रो मेन रिजन चाहिँ धेरैजना सिङ्गरहरू एकै ठाउँमा जम्मा गरौँ भन्ने हो।
हजुर।
तिनजना पहिला एकै ठाउँमा भेट भएको थियो? मैले अफेरमा सोधेको छु, मलाई मात्र प्रश्नको
थिएन।
अह, थिएन थिएन
उत्तर थाहा छ अरूलाई थाहा छैन। थिएन।
थिएन थिएन। हाम्रो अब रूपकसँग पनि अब चिनेको धेरै वर्ष भयो होइन, भेट भइरहेको हुन्छ।
थिएन। हजुर।
कृष्णसँग योसँग 3-4 चोटि भयो होला भेट होइन।
तर अब यसरी हजुर भएको छैन,
एकैचोटि तिनजनाको चाहिँ भएको थिएन।
एकैचोटि भएको थिएन।
हामी तिनजनाकै पनि भएको छैन सँगै।
हजुर।
ओके, तपाईँहरूको चाहिँ फेसबुकमा कुरा हुन्छ कि हुँदैन मलाई बुझ्न खोजेको, जस्तो अविनाशजी र रूपकजीको तपाईँहरू त चिनजान पहिलादेखि
छैन।
हो हो हो,
तर यस्तो भयो,
छ होइन?
लाइक साइक चाहिँ गइरहेको हुन्छ।
कृष्णजीसँग त मेरो आज फर्स्ट नै भेटघाट हुँदैछ होइन।
हजुर, हो त। हजुर।
र अविनाश दाईसँग हामी अब फेसबुकको जमानाभन्दा अगाडि चाहिँ भेटेको दाई एउटा त्यो त्यति बेला नै नजिक भएको कारणले अहिलेको टाइममा हामी पहिलाको फेसबुकमा थियो जस्तो लाग्छ, अहिले चाहिँ अपडेट हुन पाएको छैन होला।
ए।
होइन, मैले अपडेट गरेर हुन्छु, तिम्रो लाइक साइक गरेर हुन्छ।
फ्यान
हो हो, ए ए अँ अँ
पेजको भएर दाइ त्यो जो पछिल्लो चाहिँ फेरि मैले त्यो उ गरेको थिएँ, त्यसमा चाहिँ मैले दाइको यता
जस थोरै भए पनि टचमा हुनुहुन्छ
एकदमै त्यो
हजुर हजुर हजुर
होइन एकअर्काप्रति।
चाहिँ पक्कै पक्कै।
हजुर
जस्तो हुन्छ नि अविनाशजी, अहिले तपाईँले पनि अलिकति उठाइसक्नु भएको छ, तपाईँहरूकै इन्डस्ट्रीभित्र पनि जुन म्युजिक इन्डस्ट्री छ त्यहाँभित्र पनि गायक गायिकाहरू एकले अर्काको कुरा काट्नेहरू धेरै हामीले देखिरहेका छौँ, तपाईँले सुन्नुभएको होला।
हजुर
कतिपयले ए रूपक के गाउँछ यार, रूपकको यस्तो छ भनेर भनिरहेको छ, अविनाशले के गाउँछ, कृष्णले के गाउँछ, यो ब्याक बाइटिङ जुन हुन्छ नि यसले पनि इन्डस्ट्रीलाई अलिकति तल घसेरिरहेको हो।
हो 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 हजुर हो। त्यो एकअर्कामा रेस्पेक्ट भन्ने कुरा नै छैन क्या, सम्मान गर्नुपर्छ। जब सम्मान भएपछि साथीभाइ सबैले चाहिँ भनौँ न एक्सेस पाउँछ। जब इन्डस्ट्री तपाईँको ग्रोथ हुन्छ, धनी हुन्छ, बल्ल कलाकारहरू सबैले चाहिँ राम्रो पाउने हो। त्यो कुराहरू नबुझ्नेले चाहिँ काटिरहेको हुन्छन् होइन। र त्यो काट्नु, ब्याकबाइटिङ गर्नु भनेको त्यो चाहिँ राम्रो ऊ चाहिँ होइन। त्यसले त्यो कारणले गर्दाखेरि पनि अघि तपाईँले भने जस्तो इन्डस्ट्रीलाई घाटा भइरहेछ क्या, भन्नाले कलाकारहरूलाई पनि त्यही घाटा भइरहेछ।
एक्ज्याक्टली। कृष्णजी, त्यसो सुन्नुभएको छ कि छैन तपाईँले चाहिँ आफ्नै कलाकार साथीहरूबाट कहिलेकाहीँ आफ्नो बारेमा चाहिँ नेगेटिभ कुराहरू गरिरहेको, ब्याक बाइटिङ गरिरहेको कसैको कानबाट तपाईँले सुन्नुभएको छ यसले यस्तो भनिरहेको थियो तपाईँलाई भनेर?
हजुर हजुर। हजुर हजुर। हजुर, मैले त अहिलेसम्म सुनेको छुइनँ होइन, अनेस्टली भन्नुपर्दा है। मेरो आफ्नो पनि बानी छैन होइन, बट then मलाई कस्तो लाग्छ भने आफ्नो आफ्नो क्वालिटी सबैसँग आफ्नो आफ्नो हुन्छ होइन, त्यसैलाई नै फोकस गरेर त्यसरी नै आफ्नै क्वालिटीलाई चाहिँ प्रेजेन्ट गरेर चाहिँ आफ्नै हिसाबले गऱ्यो भने चाहिँ हामीले सफलता पाउन सक्छ। So I don't believe in backbiting, no.
back biting जरुरी छैन होइन?
Yes.
रूपकजी, जस्तो तपाईँको बारेमा कसैले काटेको कुरा तपाईँसँग त नआउला होइन, उनीहरूले पनि राम्रै भूमिका खेल्दैला, उसको अगाडि पनि राम्रो इमान्दार बन्दैला, तर तपाईँको अगाडि आएर चाहिँ अरू कसै सिङ्गरहरूको बारेमा ब्याक बाइटिङ कुनै सिङ्गरहरूले गरेको कुनै एक्सपिरियन्स छ त्यस्तो?
होइन, यस्तो छ, म जस्तो त्यो चाहिँ एकदमै भेटी नै रहेको हुन्छु होइन। जस्तो अब त्यो भन्दाखेरि आफूले कतिसम्म त्यसलाई डाइजेस्ट गर्न सकिन्छ भन्ने कुरामा आफू चाहिँ जो भनौँ न हामी सक्रिय भइन्छ नि, त्यसले चाहिँ त्यसलाई चाहिँ अलिकति सही तरिकाले चाहिँ आफूले भनिदिनुपर्छ। जस्तो उसले भन्यो होइन, तर यो चाहिँ यो खासमा एक्ज्याक्टली यो उसले चाहिँ गर्न खोजेको यो हो होइन, उसलाई डिस्क्रिप्सन त्यो गरिदिनुपर्छ जस्तो लाग्छ।
कुरो क्लियर हुनुपर्छ,
कहिले सही कुरा भन्दा भन्दा पनि अर्थ गलत निस्किदिन सक्छ नि।
जस्तो अब कसैलाई चाहिँ अलिकति समस्याहरू उसको आन्तरिक रूपमा होइन, त्यो इन्टेरियर रूपमा उनीहरूको अलिकति परेर त्यत्तिकै पनि भनिदिरहेको हुन्छ नि, तर त्यो त सत्य हुँदैन। उसले राम्रै गरेको चिजलाई चाहिँ जस मैले के भन्छु भन्दाखेरि एउटा जस्तो अब एउटै ठाउँमा हिँडिसकेपछि कहिलेकाहीँ चाहिँ मनमुटाव पनि हुनसक्छ, त्यो भन्दैमा चाहिँ त्यो राम्रो चिजलाई चाहिँ राम्रो होइन चाहिँ नभन्नुपर्छ जस्तो लाग्छ। मेन एउटा मन्त्र जस्तो कि
एक्ज्याक्टली, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो हो भने त्यसलाई सुधार्नको लागि चाहिँ के कुरा भन्नु पर्यो।
त्यो भयो भने किनभने त्यो पर्सनल कुरा साइडबाट राख्ने, अनि एउटा कुरा जस एउटा आर्टमा जुन श्रोताहरूले जसरी मन पराएर हाइटमा पुर्याउनु छ आर्टिस्टलाई होइन, अब एउटा कुराले मन परेन भन्दैमा सबै चिज मन परेन नभनिदिनुपर्छ कि जस्तो लाग्छ हामी सबैजनाले कि मैले भन्न खोजेको जस्तो
एकअर्कालाई एप्रिसिएट गर्न जान्नु पर्यो।
एकदमै एकदमै
इन्डस्ट्रीलाई अगाडि बढाउने हो भने चाहिँ एकअर्कालाई चाहिँ जति बरु कुनै कमजोरी छ भने चाहिँ त्यसलाई सुधार्नको लागि के सल्लाह दिन
एप्रिसिएट गर्नु
आर्ट र पर्सन चाहिँ जस त्यो बिहेभियर भनौँ त्यो मामलामा चाहिँ छुट्याइदिए पनि हुन्छ जस्तो लाग्छ।
सकिन्छ? एक्ज्याक्टली। ओके, अलिकति म्युजिकल बनाउँ यो माहौललाई। अब अविनाश सिंह हुनुहुन्छ, अब कन्ट्री साइडबाट भए पनि हुन्छ, अगाडिको भए पनि हुन्छ, सकेसम्म नयाँ गीतै सुनौँ तपाईँको आवाजमा, सम्पूर्ण हाम्रो दर्शक पनि तपाईँको फ्यानहरूको लागि एउटा जाओस् न।
हजुर। हुन्छ, म कोसिस गर्छु। यो गाडी त जर्मनको, यो गीत चाहिँ खास सङ्कलन गीत हो। यो पुरानो रेडियो नेपालमा रेकर्ड नभएको गीत हो, तर अब पुरानो स्रष्टा हुनुहुन्छ, यो कुनै भेगको रहेछ। यो मैले स्टडी गरेको यो गानाको चाहिँ जुन रियल स्रष्टा हुनुहुन्छ उहाँलाई चाहिँ मैले भेट्न सकेन होइन। यो गीत चाहिँ अब लोकगीत भइहाल्यो, यो यसलाई रिमेक गरेको भनौँ न, मैले remake गरेको यो गीत गाउने कोसिस गर्छु।
Exactly, okay, sure.
यो कान्छीको घर कता पर्यो हो, मैले माया लाउनुलाई सुर गर्यो हो, सुर्ती खैनाको लौ माया रसैले हो, औँठी बैना भो, गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको।
Thank you.
Okay, शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ भन्छ नि, तपाईँको गीतमा छ नि।
हजुर।
वास्तवमा गाडी जर्मनको नेपालमा नि मिल्छ, नेपालमा बाटो चाइनाको।
त्यो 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 अब त्यो कुराले गर्दा पनि मलाई यो गीतले छोएको हो, यो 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 कुराले गर्दा।
अलराइट, सो म्युजिक भिडियो पनि एकदम राम्रो भनेको छ। यसको रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ, कस्तो भन्छन् तपाईँको आफ्नो फ्यानहरूले भेट्दाखेरि अथवा सङ्गीत क्षेत्रकै व्यक्तिहरूले चाहिँ कस्तो रेस्पोन्स गरिराख्नु भएको छ एल्बमको बारेमा चाहिँ?
हजुर हजुर। एल्बममा जुन किसिमको रेस्पोन्स मैले यो गीतमा पाइरहेको छु, पहिले जस्तै मैले ओठाको सही छाप पनि गरेको थिएँ यो एल्बमबाट, त्यति रेस्पोन्स गरे भएन। अर्को कुरा म 5 वर्ष ब्याक पनि भयो होइन, त्यति जुन अब यो गीत जब भिडियो रिलिज भयो त्यसको 2-4 दिनभित्र नै मलाई एकदम मैले नसोचेको फिडब्याक आइरहेको छ कि एकदमै हुन्छ पोजिटिभ, एकदमै नयाँ नयाँ फ्यानहरू पाइरहेको छु होइन।
रेस्पोन्सहरू आइरहेको छ, राम्रो पोजिटिभ रेस्पोन्स। एक्ज्याक्टली, ओके।
अब भन्नाले अब हामी त अब अलिक ऊ भयो नि त, किनभने धेरै वर्ष भयो, एउटा जेनेरेसन हुन्छ, ग्यापको कुराहरू हुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ जस अब एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
जेनेरेसन ग्यापको कुरा आउँछ। एक्ज्याक्टली, जो जसले नचिन्नु भएको थियो उहाँलाई चिनाउन सफल हुनुभएको छ यो गीतबाट है।
हजुर हजुर हजुर, धन्यवाद
अलराइट, सो बधाई छ तपाईँलाई धेरै धेरै। तृष्णाजी, अब तपाईँकोबाट पनि अलिकति म्युजिकल बनाइहालौँ माहौललाई होइन।
हजुर हजुर, स्योर स्योर।
तपाईँको गीतहरू पनि एक से एक हिट दिनुभएको छ। हामीसँग आज चर्चित गायक गायिकाहरू, मैले त्यतिको भनेको होइन, धेरै फ्यानहरू छ तपाईँहरूको, यति धेरै फ्यानले माया गर्नुहुन्छ, उहाँहरूको लागि विशेष गरी एउटा गीत।
हजुर, स्योर स्योर Sure sure.
Alright, so तृष्णाजी, त्यसै गरी हामीसँग अविनाशजी र रूपकजी तिनजना हुनुहुन्छ, उहाँहरूको आवाजमा गीतहरू पनि सुनिरहेका छौँ, रमाइलो कुराकानी पनि गरिरहेका छौँ लाइभ अन एबिसी न्युज। यति बेला भने हामी तृष्णा गुरुङजीको आवाजमा एउटा गीत सुन्दैछौँ, उहाँ गिटारको साथमा आउनुभएको छ। सो अलिकति म्युजिकल बनाउँदैछौँ यो माहौललाई।
मेरो अहिले रिसेन्टली निस्केको सङ चाहिँ गाउन चाहन्छु। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नै आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो।
अलराइट, सो गाउँदाखेरि स्वर कहाँबाट आउँछ तपाईँको?
राम्रो।
स्वर त छुट्टै लाग्यो त मलाई त।
सबैजनाले त्यस्तै भन्छ, I don't know, तर खै मनदेखि आउँछ होला सायद।
अलराइट, मनदेखि भित्रबाट गाउनुहुन्छ।
हजुर
निकै मिठो गीत तपाईँको फ्यानको लागि दिइसक्नु भएको छ। रूपकजी हुनुहुन्छ हामीसँग, तपाईँको नि यति धेरै हिट गानाहरू रहेका छन्, सबै गानालाई चाहिँ आम दर्शकले आम श्रोताले मन पराउनु भएको छ, उहाँहरूको लागि तपाईँको तर्फबाट नै एउटा गीत जाओस्।
त्यही त अब मैले यो भर्खरै एल्बमलाई बनाएको नयाँ गीत, जसलाई बसन्त सापकोटाले शब्द सङ्गीत गर्नुभएको छ।
नयाँ गीत।
शब्द सङ्गीत सबै चाहिँ फरक फरक छ, सङ्गीत सोलो छ बसन्त सापकोटा सरको, शब्द चाहिँ फरक फरक छ।
शब्द फरक फरक व्यक्तिहरूको छ।
म एउटा गीत सुनाउँछु, कम्मर मर्काई मर्काई। अलिकति डान्स प्याटर्नको छ यो पनि, अलिकति प्रयास, अलिकति सेन्टिमेन्टल बढी भयो भन्ने हिसाबले चाहिँ अलिकति प्रयास गरेको छु एउटा। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई सन्काई सन्काई, हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई सन्काई सन्काई, हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा मार्ने रहेछ तिम्रो बानीले, कम्मर मर्काई मर्काई मर्काई।
Right. Okay, so fast number गाउनुभएको छ यसपालि।
Thank you.
अलिकति स्टेज प्रोग्रामलाई ध्यानमा राखेर अहिलेको माग जुन रहेको छ आम दर्शकको आम श्रोताको मागलाई चाहिँ ध्यानमा राखेर यस्तो गीत बनाउनु भयो।
त्यो पनि एउटा पोइन्ट चाहिँ हो होइन, सिधै भन्दाखेरि। तर अर्को पोइन्ट के भन्दाखेरि मैले जति पनि अब गीत गाउँदाखेरि कस्तो नि, एउटा आर्टिस्ट भइसकेपछि सबै किसिमको गीत गाउँ भन्ने सबै किसिमको गाउँ भन्ने हुन्छ होइन।
भर्सटालिटी हुनुपर्छ भन्ने कुरा।
र मेरो यसो अलिकति फर्केर हेर्दाखेरि अलिकति सेन्टिमेन्टल बढी नै छ, त्यो कारणले पनि एउटा यो किसिमको गीतहरू पनि चाहिन्छ भन्ने किसिमले भएको भनौँ न। यो त्यस कारणले पनि यो एल्बममा अझ 5वटा गीत नै सबै अलिकति यस्तै यस्तै बिट भनौँ न, अलिकति फास्ट बिटकै गीतहरू गर्ने प्रयास गरिएको छ।
ओके, सो अविनाशजी, जेनेरेसन ग्यापको कुरा अघि तपाईँले उठाइसक्नु भएको छ। जुन त्यतिखेरको दर्शक श्रोता हुनुहुन्थ्यो अहिले अलिकति चेन्ज हुनुभएको छ, उहाँहरूले गीतको प्रकार पनि अलिक छुट्टै खोजिराख्नु भएको छ।
हजुर,
यसले चाहिँ प्रेसराइज हुन्छ कि हुँदैन एउटा सिङ्गरलाई चाहिँ उहाँहरूको माग अनुसार समयअनुसार चेन्ज गरेर गीतहरू गाइरहनु पर्दाखेरि चाहिँ?
यो प्रेसर हुन्छ, एकदमै स्वाभाविक रूपमा नै अब प्रेसर हुन्छ नि। अब उहाँहरूलाई पनि अब उहाँहरूको मुड अनुसार अब गीत बनाउनु पऱ्यो होइन, किनभने अब अहिलेको जेनेरेसनको अब अर्कै सोचाइ छ, अर्को कुरो टेक्नोलोजी यत्रो अब चाहिँ को विकास भइसकेको छ भनेपछि त हरेक कुरामा चाहिँ अब यो कुरो अब भनौँ न यो प्रेसर हुन्छ, यो गीत सङ्गीत अब कस्तो गर्ने होइन, अब कस्तो गर्दा रुचाउँला भनेर त्यो चाहिँ म चाहिँ भनौँ न त्यसरी चाहिँ ट्राई गरेर हुन्छु।
एक्ज्याक्टली, पक्कै पनि। एक्ज्याक्टली। अब जस्तो एउटा कुरा चाहिँ के छ भन्दा अलिकति टेक्नोलोजी एडभान्स भएको छ।
हजुर
अब टेक्नोलोजी एडभान्स हुँदाखेरि पनि नेपाली सङ्गीत क्षेत्रलाई लागेको आरोप चाहिँ के छ भन्दाखेरि गीत चाहिँ त्यति एडभान्स हुन सकेन, त्यति क्वालिटीको गीतहरू चाहिँ बन्न सकेको छैन भन्ने कुरा आयो।
हजुर
र अर्को चाहिँ के भयो भने धेरै नयाँ गायक गायिकाहरूको पनि प्रवेश धेरै भयो सङ्गीत क्षेत्रमा।
हजुर हजुर हजुर
कतिपय सिकेर आउनु भएको छ, राम्रो गीत गाउनुहुन्छ, कतिपय अब सायद धनी हुनुहुन्छ होला, त्यो लगानी गरेर आउनु भएको छ।
हजुर।
कस्तो लाग्छ यसरी आइरहँदाखेरि चाहिँ सङ्गीत क्षेत्रलाई यसले पनि अलिकति ह्याम्पर हुन्छ?
ह्याम्पर डेफिनेटली हुन्छ, किनभने जुन चाहिँ अर्को कुरो क्वालिटीको कुरा म त्यही कुरा गर्छु। क्वालिटी भनेको हामीले सक्दो हामीले कलाकारले दिनुपर्छ। अर्को कुरा क्वालिटी सुनिदिने मान्छे पनि हुनु पऱ्यो क्या तपाईँको। जस्तै भनौँ न इभन आफ्नो तरिकाले, जस्तै तृष्णाले आफ्नै उसको आफ्नै तरिका छ, उसको आफ्नै क्वालिटी छ नि त। अब जस्तै उसको रूपकको कुरा गरौँ, मेरो पनि त्यही कुरा हुन्छ, तर त्यो कुरालाई चाहिँ बुझ्ने हुनु पऱ्यो होइन, त्यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नु पऱ्यो, क्वालिटी भनेको के हो भन्ने कुरा। अर्को कुरा चाहिँ त्यो जुन सेन्सर भएन यहाँ नेपालमा तपाईँको, अब झन् अहिले युट्युबले गर्दाखेरि त अब जो पनि गीत गाउने ऊ गर्ने, तर त्यो कलाकार आएको राम्रो कलाकार आएको राम्रो हो, तर त्यो अर्को इन्ट्रेस्टले आएर चाहिँ राम्रो प्रडक्टलाई चाहिँ घाटा भइरहेको हुन्छ क्या। किनभने राम्रो प्रडक्ट चाहिँ तपाईँको अनियर हुन पाइरहेको हुँदैन होइन, के अरे अब मिडियामा त्यति ऊ हुँदैन। अब जो त्यो अघि तपाईँले भने जस्तो पैसा भएर रहर भएर आएकोहरूले डिस्टर्ब गरेर अब क्वालिटीको चिज पनि अनि हराइरहेको हो क्या।
एक्ज्याक्ट। जस्तो सेन्सरको कुरा गर्नुभयो तपाईँले रूपकजी, तपाईँलाई के लाग्छ सङ्गीत क्षेत्रमा सेन्सरको कतिको आवश्यक छ? किनकि गीतहरूमा शब्दहरूमा भल्गारिटी देखियो भन्ने कुराहरू पनि बिचमा आइसकेको थियो। विशेष गरी लोक क्षेत्रमा यो चाहिँ हाबी छ, तिजको कुराहरू तिजको गीतहरूमा धेरै हाबी हुन्छ, तर अलिअलि आधुनिक गीतमा पप गीतमा पनि केही मिसिन थालेको हो कि कुराहरू पनि आइरहेको छ। सेन्सर गरिन जरुरी छ गीतहरूलाई?
पक्कै पनि जरुरी छ। एउटा जुन म्युजिकले एउटा भनौँ न एउटा प्रतिनिधित्व सबै जनतालाई नै गर्ने हो होइन। र एउटा चाहिँ अब सभ्य समाज, एउटा जुन एउटा नेपाल भनेर हामीले जुन देशलाई माया गरिन्छ, त्यसरी हामी यो क्षेत्रमा छौँ भने हामी यो क्षेत्रको माध्यमबाट चाहिँ देशमा चाहिँ राम्रो होस् भनेर सोच्ने हो हामीले, त्यसरी नै सबैजनाले सोच्नुपर्छ होइन। र त्यो कारणले पनि म्यासेज राम्रो दिने खालको गीतहरू जाँदाखेरि त्यो म्यासेजले केही एउटा चेन्जेस गराओस् समाजमा होइन। र अलिकति रोमान्टिक गीतहरू पनि आफ्नो प्याटर्न छ, शैलीहरू छ होइन। अब एउटा चाहिँ रोमान्टिक गीतहरू हुन्छ, एउटा चाहिँ राष्ट्रिय गीतहरू हुन्छ, सबै खालको गीतहरू हुन्छ। र रोमान्टिक गीत अझ के भन्छ त्यो पोस्ट रोमान्टिक भने जस्तो भएको छ यहाँ चाहिँ। किन भन्दाखेरि त्यसको लागि एकदमै जरुरी नै छ। किन भन्दाखेरि अब के भनिदिन्छ भन्दाखेरि जस्तो एउटाले मिस्टेक गर्यो, शब्द हाल्यो चल्छ भनेर, अनि अर्को ठाउँमा गयो ए यो कलाकारहरूले त आफू चल्नको लागि जे पनि गरिदिन्छ भनेर त्यो के भन्दा सबैलाई मुस्तिरहेको हुन्छ कि।
हो।
एक्ज्याक्टली,
त्यो कारणले त्यसको मार चाहिँ सबैलाई नपरोस् भनेर एउटा चाहिँ बोर्ड, एउटा सेन्सर बोर्ड तपाईँले भने जस्तै त्यसले चाहिँ एकदमै त्यो फिल्टर गर्न जरुरी नै छ।
सेन्सर बोर्ड भयो।
अविनाश दाइले भर्खरै भन्नुभयो।
त्यस पछाडि क्वालिटीमा धेरै चाहिँ राम्रो क्वालिटीको गीतहरू निस्कन सक्छ, सम्भावना धेरै छ।
पक्कै पनि एकदमै एकदमै त्यो एकदमै एसेन्सियल पार्ट भइसकेको छ। अझ अहिलेको समयमा भनौँ न युट्युबले अझै किन भन्दाखेरि त्यो आफ्नो साथी सर्कलमा त्यसै पनि एउटा चाहिँ राम्रो गीतलाई चाहिँ सपोर्ट भएर त्यो माथिसम्म आउँछ होइन, तर नराम्रो गीतहरूलाई चाहिँ सपोर्ट नगर्नु होला नि भन्ने मैले अनुरोध गर्छु। र एउटा किन भन्दा कुनै सेन्सर बोर्ड भनेर त्यो अब अलिकति आउन टाइम लाग्ला, तर सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि राम्रो चिजलाई मात्र एप्रिसिएट गरिदिनु भयो भने रुट लेभलबाटै त्यो चाहिँ सबै नेपालमा चाहिँ राम्रो गीतहरू नै हराभरा भइरहेको हुन्छ जस्तो लाग्छ।
डेफिनेटली। डेफिनेटली। तृष्णाजी, अब यति कुरा गरिरहँदाखेरि अविनाशजीले भन्नुभयो, रूपकजीले भन्नुभयो, तपाईँ पनि यही इन्डस्ट्रीको एउटा पार्ट हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सबै कुरा सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई इन्डस्ट्रीबाट चाहिँ?
हजुर हजुर हजुर। कस्तो लाग्ने भन्ने, म त लाइक यस्तो कुराहरूबाट अलि टाढै छु, म त आफ्नै वर्ल्डमा छु होइन। I mean हजुर हजुर, म चाहिँ हजुर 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 हजुर
आफ्नै म्युजिक कम्पोज गरिराख्नु भएको छ, गाइराख्नु भएको छ, अलिकति बाहिरको जस्तो यो अलिकति तपाईँको जस्तो भन्नुभयो नि यो कुराहरूबाट अनभिज्ञ हुनुहुन्छ भनेर, यो कुराहरू सुनिरहँदाखेरि त्यही इन्डस्ट्रीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, प्रेजेन्ट गर्नुहुन्छ।
हजुर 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 हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ सबैजनाको। अब यो सेन्सर गर्ने कुरा गर्नुभयो होइन, it's a good thing, तर अब कसलाई चाहिँ हामीले सेन्सर गर्ने भनेर जुन हुन्छ नि होइन, उहाँहरूको पनि
त्यसमा पनि कस्तो हुन्छ होइन अविनाशजी, शब्दमा गर्ने कि नयाँ आउने त्यो शब्दमा गर्ने कि अथवा बेसुरा गाउनेलाई गर्ने कि भन्ने कुरा चाहिँ कसरी यो गर्ने सेन्सरमा भन्ने कुरा हुन्छ।
हजुर।
अब बेसुरालाई राम्रो चिजलाई त तपाईँको सेन्सर गर्नै पर्दैन नि।
भनेपछि अलिकति सङ्गीतका विज्ञहरूलाई सेन्सर बोर्डमा राखेर।
हजुर हजुर, अब थाहा हुन्छ।
डेफिनेटली।
अब नराम्रो चिज छ भने किन अनियर गर्ने त्यसलाई, होइन?
एक्ज्याक्टली।
राम्रो राम्रो गीत त यत्तिकै पनि सेन्सर भइहाल्छ नि, त्यो सेन्सरै गर्नु परेन।
हो, त्यही सही सही।
पक्कै पक्कै
हाम्रो भनाइ मतलब राम्रो, अब जस्तै अहिले पनि नयाँ यङ भाइहरू बहिनीहरू कस्तो ट्यालेन्ट निस्किसकेको छ होइन,
पक्कै पनि
हजुर हजुर।
तपाईँको अहिले धेरै ऊ भइरहेछ, उनीहरूले ठाउँ पाउनु पऱ्यो नि होइन।
पक्कै पनि।
राम्रो राम्रो मिहिनेत गरेर आइरहेछ, मिहिनेत गरेर आएर त्यत्रो वर्ष म्युजिकमा लाग्यो भने अझै इस्टाब्लिस हुन गाह्रो भइरहेछ होइन। भनेको उनीहरूले ठाउँ प्लेटफर्म पाउनु पऱ्यो।
एक्ज्याक्टली। अहिले एउटा सेन्सर बोर्ड जस्तै रहेको छ नि मिडिया होइन, मिडियाले नै त्यस्तो कुराहरूलाई कभरेज नगरिदिने हो, त्यस्तो गीतहरूलाई चाहिँ नबजाइदिने हो भने अलिकति भए पनि क्वालिटी राम्रो हुन्थ्यो कि, यस्तो मनमा आउँछ होला नि तपाईँहरूलाई होइन?
हजुर, एकदम एकदम।
पक्कै पनि हो। जस्तो अब जसरी अब आफ्नो तरिकाले युट्युब एकाउन्टहरू छ, आइरहेछ गीतहरू होइन, र त्यो चिज त्यहाँनिर कसरी भइरहेछ त्यो चाहिँ अलिकति अहिले पनि अब त्यो अलिकति मिडियाबाट आइसकेपछि एउटा टेलिभिजन अथवा एउटा कुनै पनि मिडियाबाट आइसकेपछि ल यो गीत चाहिँ यहाँबाट बज्यो, जस यो चाहिँ अब लायकको गीत हो होइन, त्यो भन्ने चाहिँ अझै त्यो चाहिँ छ, त्यो पछिसम्म नै हुने कुरा यही हो जस्तो लाग्छ।
संचार क्षेत्रले पनि भूमिका खेल्नु पर्यो। एक्ज्याक्टली। पक्कै पनि हामी एन्डतर्फ आइसकेका छौँ। अन्त्यमा सोध्नै पर्ने कुरा चाहिँ म्युजिक बाहेकको अविनाशजीको हबी हुन्छ नि, केमा चाहिँ रुचि राख्नुहुन्छ धेरै जस्तो, के गर्न रुचाउनुहुन्छ म्युजिकलाई छोड्ने हो भने?
म्युजिकलाई त अब छोड्नै सक्दैन होइन, अब पार्ट अफ लाइफ भइसक्यो। अब त्यो त कल्पना पनि नगर्दा हुन्छ।
त्यो बाहेक कुकिङहरू, ट्राभलिङहरू
त्यो ट्राभलिङहरू एकदम ऊ हुन्छु, के अरे गर्न रुचाउँछु। अब अनि अलिकति अब पोलिटिक्समा पनि अलिकति इन्भल्भ नै छु होइन।
रुचि छ?
अनि अब खासै अब धेरै बिजी हुन्छ, अब पहिलेभन्दा अहिले धेरै बिजी हुन्छ, अब त्यो हुन्छ नि।
डेफिनेटली। पक्कै पनि जे होस् पोलिटिक्समा रुचि राख्नुहुन्छ, ट्राभलिङतिर रुचि छ, डेफिनेटली यो कतिलाई थाहा नहुन सक्थ्यो, तपाईँले भनिदिनु भयो ह्याङ आउट कहिलेकाहीँ साथीहरूसँग।
हजुर हजुर हजुर, साथीभाइसँग। हजुर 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 हजुर।
ओके तृष्णाजी, म्युजिक बाहेक चाहिँ के गर्नु रुचाउनुहुन्छ तपाईँ?
म्युजिक बाहेक मैले पनि दाइले जस्तै ट्राभलिङ मनपर्छ होइन मलाई।
ट्राभलिङ।
अलि एडभेन्चरस हुनु मनपर्छ, अनि सपिङ गर्नु मनपर्छ अभियसली होइन।
राइट। त्यो त केटीहरूलाई भन्नै पर्दैन, हामी आफै लिस्टमा राखिदिन्छौँ।
अनि समटाइम्स साथीहरूसँग बसेर गफहरू गर्न, रमाइलो कुराहरू गर्न चाहिँ या।
ग्यादरिङ, रमाइलो। ओके, सो रूपकजीको पनि सुनिहाल्नु न, केमा इन्ट्रेस्ट राख्नुहुन्छ म्युजिक बाहेक चाहिँ? म्युजिक त छँदैछ।
पक्कै पनि हो, सबै उहाँले भने जस्तै जस्तै रिलेटेड नै छ सबै कुराहरू। त्यो ट्राभलिङ जस्तो अब हामी प्रोग्रामहरूमा हिँड्नै रहेको हुन्छौँ होइन, त्यो प्रोग्राममा हिँड्दाको सिनारी एउटा हुन्छ होइन त्यहाँनिर, तर आफ्नो साथीहरू एउटा मिलेर होइन अथवा फ्यामिलीहरू त्यो फरक फरक खालको ट्राभलिङ होइन, त्यो अनि प्लस अरू भनेको अब जस्तो अब पहिला र अहिले पनि फेरि सोच फरक फरक हुँदै जान्छ।
एक्ज्याक्टली।
कहिलेकाहीँ चाहिँ फ्यामिलीलाई टाइम दिउँ भन्ने खालको कुराहरू पनि हुन्छ होइन। हामी जहिले पनि के के कामले काम भन्दाखेरि कहिलेकाहीँ चाहिँ नदेखिन सक्छ, तर हामी काममै हुन्छौँ। त्यो कारणले चाहिँ कहिलेकाहीँ फ्यामिलीलाई टाइम दिनु पनि अहिलेको मेरो अलिकति त्यो छ एउटा भनौँ न,
एक्ज्याक्टली। जस फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहुन्छ, म्युजिक बाहेक त्यो समय छुट्याउनुहुन्छ फ्यामिलीलाई।
त्यो पनि छुट्याउँछु। र प्लस अरू बेलामा चाहिँ अब त्यही कहिलेकाहीँ अलिकति हल्का अध्ययन भनौँ न, मुभी त हेरिन्छ नै, र प्लस कहिलेकाहीँ चाहिँ अब अलिकति बुक्सहरू पढ्दाखेरिको त्यो हुन्छ नि, अलिकति त्यो के भन्छ क्रिएटिभिटी बढ्छ भन्ने किसिमले पनि त्यो किताबहरू एउटा त्यो अलिकति पढ्ने चाहिँ हल्का रुचि छ, त्यही नै हो।
बुकहरू पनि रुचाउनुहुन्छ। ओके, अलराइट, सो हामी एन्डमा आइसकेका छौँ। जाँदा जाँदै एक एक लाइन गीत सुनौँ है हाम्रो दर्शकवृन्दको लागि, एकदमै समय छोटो छ हामीसँग। अविनाशजी थोरै एक लाइन।
ओके, त्यो गाडी जग हुन्छ होला।
ओके
यो कान्छीको घर कता पर्यो हो, मैले माया लाउनुलाई सुर गर्यो हो सुर्ती खैनाको। Thank you.
Okay, एक लाइन तृष्णाजी।
ओके,
खानी होला नि।
खानी हो या मुए कान्छा, खानी हो या मुए, खानी हो या मुए कान्छा, खानी हो या मुए।
अलराइट, सो एक लाइन रूपकजी।
सानो माया सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया।
अलराइट, सो मिठो मिठो गीत पनि सुन्यौँ। जाँदा जाँदा तपाईँको फ्यान, तपाईँको दर्शकवृन्द के भन्न चाहनुहुन्छ अविनाशजी, सम्पूर्ण तपाईँको फ्यानलाई छोटो?
अब धन्यवाद सागरजी अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। र नयाँ एल्बम आएको छ मेरो कन्ट्री साइड, र सुन्नु होला, कमी कमजोरी के छ भने सल्लाह सुझावहरू दिनु होला। नेपाली गीत सङ्गीतलाई र नेपाली कलाकारलाई माया गर्नु होला, त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली। तृष्णाजी के भन्न चाहनुहुन्छ आफ्नो दर्शकवृन्दलाई, फ्यानलाई?
Thank you so much तपाईँहरूको अहिलेसम्मको जुन सपोर्ट र मायाको लागि, र यसरी नै फ्युचरमा हामी म्युजिसियन्सहरूलाई सपोर्ट गर्दै जानुहोस्। तपाईँहरूको मायाको एकदमै जरुरी छ हामीलाई। Thank you.
Exactly. रूपकजी तपाईँ?
वान्स मोर फेरि पनि सागरजीलाई धन्यवाद। र त्यही हो, उहाँहरूलाई भन्ने कुराहरू भनौँ न बेला बेलामा अपडेटहरू अब भइरहेको छ, एल्बमको अलिकति ग्याप हुँदा पनि। र अहिले चाहिँ अब एल्बमकै तयारीमा छु, जुन फोर्थ एल्बम हो, र यो चाहिँ अब छिट्टै नै रेकर्डिङ 3टा बाँकी छ, त्यो सकाएर तपाईँको समक्ष आउँदैछु। र अहिलेसम्म गीतहरूलाई पनि मन पराउनु भएको छ, र यसरी नै मन पराउँदै जानु होला। र त्यही हो, नेपाली म्युजिकलाई सधैँ माया गर्नु होला।
माया गर्नु। एक्ज्याक्टली। ओके, जसले नेपाली म्युजिकलाई माया गर्नुहुन्छ उहाँले चाहिँ माया नै माग्नुहुन्छ, तपाईँहरू माया गर्नुहुन्छ र अहिलेसम्म म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाइ पनि राख्नु भएको छ।
हजुर,
व्यस्त हुनुहुन्थ्यो अविनाशजी, तृष्णाजी, रूपकजी, यहाँसम्म आइदिनु भयो, आग्रहलाई स्वीकार गरिदिनु भयो। Thank you so much for coming.
Thank you
Thank you,
धन्यवाद, धन्यवाद,
तपाईँलाई पनि। Thank you.
thank you, thank you.
धन्यवाद।
Okay, Nepali साङ्गीतिक क्षेत्रबाट तीनजना हस्तीहरू अविनाश घिसिङ, त्यसै गरी तृष्णा गुरुङ र रूपक डोटेल आजको कार्यक्रमका हाम्रा अतिथि हुनुहुन्थ्यो। आशा छ तपाईँले आजको कार्यक्रमबाट भरपुर मनोरञ्जन लिनुभयो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिहरूको साथमा यो सागर उपस्थित हुने नै छ। तबसम्मको लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ABC Upbeat.